उपप्रमुखज्यू, सचिवज्यू र वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णमा मेरो तर्फबाट र खैरेनी तेह्रको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो चाहिँ एउटा सुझाव छ शिक्षाको विषयमा। यो अहिले वर्षे सट्टा बिदाले चाहिँ यो समुदायमा अभिभावकहरूमा एउटा चाहिँ चासोको विषय बनेको छ, जुन कि बिहिबार चाहिँ सार्वजनिक बिदा भयो भने शुक्रबार पनि वर्षे सट्टा भनेको छ। यो वर्षे सट्टाले बिहिबार पनि बिदा भयो, शुक्रबार पनि बिदा भयो, शनिबार पनि बिदा भयो। त्यो बिचमा विद्यार्थीहरूको चाहिँ जुन पढाइ थियो त्यो बिर्सेका छन् र आइतबार एक दिन पढाइ छ, सोमबार सार्वजनिक बिदा छ भने त्यो पनि वर्षे सट्टामा गएको छ। त्यसले हप्तामा 2 दिनभन्दा पढाइ अहिले हेर्नुहोस्, असोज, कार्तिक, मङ्सिर र यो पुस महिनामा यो वर्षे सट्टाले हैरान पारेको छ। यो हिसाबले बोर्डिङको बच्चा आएर निजी विद्यालयले बच्चा टिपेर लगेको लै छ। सामुदायिक विद्यालयमा चाहिँ यो वर्षे सट्टा भनेको छ, वर्षे सट्टा भनेको छ, अभिभावकमा नकारात्मक असर परेको छ। यसलाई बरु वर्षे सट्टा एकैचोटि दिउँ न बर्खामा, त्यतिखेर चाहिँ गृह कार्य चलाइदिउँ। गृह कार्य चलाउँदाखेरि यता पढाइ पनि हुन्छ। यो वर्षे सट्टालाई चाहिँ बिचमा राखेर यो विद्यालय 3 दिन बन्द गर्ने यो वातावरण चाहिँ अबको क्यालेन्डरबाट हटाइस् भन्न चाहन्छु। हस्त, धन्यवाद।